शिव यादवज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, नमस्ते हजुर, धन्यवाद।
तपाईहरू हिजो प्रधानमन्त्रीलाई भेट्न जानुभयो, सामान्य बैठकमा पनि पहुँच पाउने तपाईहरूलाई नै सिंहदरबारको गेटमा प्रवेशै गर्न नदिनेसम्मको अवस्था किन आयो? तपाईँ पनि ती हुनुहुन्थ्यो, भएको के हो भनिदिनुहोस् त।
होइन, केही साथीहरू त्यहाँ 15-20 जना साथीहरू भित्र पनि हुनुहुन्थ्यो, अरू साथीहरू बाहिर पनि हुनुहुन्थ्यो। सबै साथीहरूलाई भित्र नजाने भन्ने कुरा थिएन, केही साथीहरू मात्रै जाउँ र प्रधानमन्त्रीसँग भेटौँ भन्ने कुरा थियो। त्यस कारणले अझ अरू साथीहरू गेटमै छुट्नुभयो र 15-20 जना साथी भित्र नै गएर कुराकानी चाहिँ गर्नुभएको छ।
ध्यानाकर्षण गर्नुभयो?
हजुर हजुर, ध्यान आकर्षण भएको छ।
के भन्नुभयो, के विषयमा ध्यानाकर्षण गर्न पुग्नु भएको थियो र के भन्नुभयो प्रधानमन्त्रीज्यूले?
प्रधानमन्त्रीसँग हाम्रो डाइरेक्ट भेट भएन। प्रधानमन्त्रीको अब सचिवालयमा साथीहरू जानुभएको थियो, भित्र म गएको थिएन। तर जुन हिसाबले अब एउटा जेको विरुद्धमा हाम्रो आन्दोलन थियो, एउटा नातावादको कारणले गर्दा होइन, कृपावादको कारणले गर्दा राजनीतिक नियुक्तिमा व्यापक अनियमितता थियो, त्यसको विरुद्धमा पनि हाम्रो आन्दोलन थियो। त्यो आन्दोलन पश्चात एउटा नयाँ सरकार बन्यो र त्यो सरकारले पनि जुन हिसाबले पहिलाकै सरकार जस्तै अब आफ्नो नातावादको हिसाबले कामहरू गरिरहेछ, त्यो चाहिँ ठिक छैन होइन, यो चाहिँ खारेज गर्नुपर्छ। यसरी चाहिँ भयो भने पहिलाको र अहिलेको सरकारमा, नागरिक सरकारमा केही पनि फरक हुँदैन भनेर हामीले ध्यान आकर्षण गर्नुपर्छ र प्रधानमन्त्रीले यो बुझ्नुपर्छ भनेर हामी गएको।
उनीहरूको तर्फबाट त विज्ञप्ति आइसक्यो, यो हामीले कानुन अनुसार गरेका हौँ भन्छन्। हिजो मुद्दा फिर्ता लिने निर्णय भयो, त्यो पनि कानुन अनुसार गरेका हौँ भन्छन्। अनि तपाईँहरूको ध्यानाकर्षण खबरदारी त कामै लागेन नि।
होइन, गर्न त चाहिँ कानुन अनुसार गरेको हो, तर एउटा नैतिकताको कुरा हुन्छ। हाम्रो जुन नागरिक सरकार जुन बन्यो त्यो के को लागि बन्यो भने पहिलाको सरकारले आफ्नो मान्छेहरूलाई विभिन्न राजनीतिक नियुक्तिहरूमा तपाईँको अयोग्य मान्छेहरूलाई विभिन्न चलखेल गरेर विभिन्न अयोग्य मान्छेहरूलाई भर्ती गर्ने एउटा सिंहदरबारलाई भर्ती केन्द्र बनाएको थियो। त्यसको विरुद्धमा पनि हाम्रो आन्दोलन थियो र त्यो आन्दोलन पछि यो सरकार बन्यो र यो सरकारले पनि त्यही आफ्नो आफन्तहरूलाई, आफ्नो बुढीलाई, आफ्नो सालीलाई सचिवालयदेखि लिएर हरेक राजनीतिक क्षेत्रमा यदि नियुक्ति गर्न थाल्यो भने यो आन्दोलनको अपमान हुन्छ, शहीदहरूको अपमान हुन्छ, हाम्रो घाइते साथीहरूको अपमान हुन्छ, आन्दोलनको अपमान हुन्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई भन्न गएको हो। तपाईँ सचिनुहोस्, तपाईँ यसरी नगरिदिनुहोस्, हाम्रो आन्दोलन जे को लागि थियो त्यही गर्नुहोस्, त्यसको विपरीतमा काम गर्नुभयो भने फेरि पनि साथीहरू चाहिँ आक्रोशित हुनुहुन्छ, फेरि पनि आन्दोलनमा आउन सक्ने अवस्था हुन्छ। त्यही भएर यो नागरिक सरकारको प्रमुख काम एउटा निर्वाचन गराउने हो, निर्वाचनको लागि फुल तयारी गर्नुपर्छ र जुन हिसाबले यो पटक पटक सरकारले जुन दुई तिनवटा ठुला ठुला मिस्टेकहरू गर्दै आउनु भएको छ, त्यो मिस्टेकहरू सच्याउनुपर्छ र हामीले आन्दोलनकारीले सचेत गराउनुपर्छ भन्ने उद्देश्यले हामीले त्यो चाहिँ गरेको हो।
त्यस्तो विद्रोहको जगबाट बनेको सरकार यतिसम्म कि प्रधानमन्त्री उहाँकै भिडियो क्लिपहरू पनि बाहिर आइरहेका छन्, उहाँ कुन लेभलको आक्रोशमा हुनुहुन्थ्यो त्यो दिन भन्ने कुरा उनीहरू चाहिँ किन सचेत भइराखेका छैनन् कि यो सरकार चाहिँ केपी ओली सरकारको नयाँ भर्सनभन्दा बाहेक हुनुपर्छ भन्ने कुरामा सचेत किन छैनन्? र जस्तो हामीले नाटकै देखाएका थियौँ नि, मन्त्रीहरू नियुक्ति गर्दाखेरि उनीहरूले कति दिन नाटक देखाए, यो नेपालमा त स्वतन्त्र मान्छेहरू पाउँदै पाएन्न भन्ने जसो गरेर एक महिना उहाँले मन्त्री परिषद विस्तार नै गर्नु भएन। त्यति हुँदा पनि अब सल्लाहकारहरू यस्ता आउँछन्, मन्त्रीहरूका विभिन्न विवाद आइरहेका छन्, उहाँका सहयात्रीहरूका विभिन्न संस्थाका प्रमुखहरूका त्यस्ता विवाद आइरहेका छन्, किन उहाँ सचेत बन्नु भएन त्यसमा? र सार्वजनिक अन्तर्वार्ता हेरिरहेका छौँ, के गर्न सक्छौँ र हामी त अख्तियारले गर्छ अर्कोले गर्छ भनिरहनु भएको छ, त्यो अवस्थामा चाहिँ उहाँ किन पुग्नुभयो? त्यो आन्दोलनको आक्रोश र आजको यो नैराश्यताको अवस्थामा तपाईँहरू पुग्ने अवस्था किन आयो त?
त्यो कुरा चाहिँ प्रधानमन्त्री कार्यालयबाट चाहिँ ठुलो मिस्टेक भएको हो। किनभने हाम्रो आन्दोलन हुँदै गर्दा उहाँले जुन हिसाबले सडकमै आएर यो कामहरू एकदम राम्रोसँग गर्न सकिन्छ होइन, त्यही कारणले गर्दा आन्दोलनकारीले उहाँमाथि विश्वास गर्यो, ठुलो विश्वास गरेको कि हाम्रो कमसेकम एउटा प्रधान न्यायाधीश भइसकेको मान्छे यो देशलाई विकास दिन्छ, समयमा निर्वाचन गराउन सक्नुहुन्छ र जे को लागि हाम्रो आन्दोलन भएको थियो त्यो भाव अनुसार काम गरिदिनुहुन्छ होइन भनेर हामीले प्रधानमन्त्री बनाएको हो। सबै जेनजीका साथीहरू उहाँमाथि सहमति भएर प्रधानमन्त्री बनाएको। तर यो विगत 2 महिनादेखि जे कुरा प्रधानमन्त्री कार्यालयबाट भइरहेको छ त्यो चाहिँ एकदम गलत क्रियाकलापहरू भइरहेको छ भनेर जेनजीका युवा साथीहरूले पटक पटक भन्दै आइराख्नु भएको छ। र यो कुरा यदि उहाँले यो प्रधानमन्त्री कार्यालयको सचिवालयदेखि लिएर जुन राजनीतिक नियुक्ति र मन्त्री परिषदबाट जुन अलिकति मन्त्री परिषदबाट जुन नातावादको हिसाबले कामहरू भइरहेको छ त्यो चाहिँ एकदम देशको लागि खतरा अवस्था हुनसक्छ। निर्वाचनमा गइरहेको अवस्थामा तपाईँको आन्दोलन हुन सक्ने अवस्था आउँछ। यो चाहिँ प्रधानमन्त्रीज्यूले बुझ्नुपर्छ।
प्रधानमन्त्रीज्यूले कुरा कसको सुन्ने? मैले हिजो हेरिरहेको थिएँ, तपाईँहरूको साथीहरू जानुभएको थियो, अरू अरू समूहका साथीहरू जानुभएको थियो। तपाईँहरूले ग्याप त्यो ध्यानाकर्षण पत्र बुझाउने भनेकोमा जस्तो मैले त्यहाँ केही ग्रुपहरूकै नाम पढ्छु, जेनजी अगुवा भनिएको छ, राष्ट्रिय जेनजी नेपाल, पहिला देश, प्रोग्रेसिभ जेनेरेसन, वाइट वाटनेस्ट होइन, जेनजी मोनार्की, संयुक्त जेनजी क्रान्ति भनेको छ, अनि जेनजी रिभोल्युसन भन्ने अर्को छ, कमन जेनजी भन्ने अर्को छ, अन्तिम क्रान्ति भन्ने अर्को छ, नेसनल नेपाल फोर्स भन्ने अर्को छ। भनेको कसका कुरा चाहिँ प्रधानमन्त्रीले सुनिदिने, कसका कुरा सुनिदिने? फेरि एउटै कुरा भए त्यो सुन्न पनि सहज हुन्थ्यो। म त्यहाँ सुनिरहेको थिएँ, यो रक्षा बम र चाहिँ सुदन गुरुङहरूले यो सरकार कब्जा गर्यो भनेर एउटा आउँछ, अर्को आउँछ यो चुनावै हुँदैन भनेर आउँछ, अर्को आउँछ होइन चुनाव त गर्नुपर्छ भनेर आउँछ। कसका कुरा चाहिँ सुन्ने प्रधानमन्त्रीले?
होइन, प्रधानमन्त्रीज्यू सबैको कुरा सुन्नुपर्छ, आम नागरिकको कुरा सुन्नुपर्छ। त्यो कुरा तपाईँलाई यो नागरिकको सरकार हो, आम नागरिकको कुरा सुन्नुपर्छ। जतिवटा टिम भयो भने तपाईँलाई थाहा छ यो आन्दोलन कुनै एउटा टिमले गरेको होइन, देशभरका जेनजी युवाहरू एउटा उमेर समूहको युवाहरूले गर्नुभएको हो र पछि आएर यी साथीहरू आफैमा एउटा सङ्गठित हुनुभएको हो होइन। त्यो सङ्गठित भइसकेपछि हरेक सङ्गठनको कुरा चाहिँ जेनजी सङ्गठनको कुरा प्रधानमन्त्रीले सुन्नुपर्छ र राम्रो कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ।
त्यो दिन हुँदै नभएका मागहरू राखेर चाहिँ तपाईँहरू जान मिल्ने अनि सङ्गठित भएन यसो उसो भन्न मिल्छ।
कुरा होइन, हुँदैन,
राजनीति भन्ने कुरा के रहेछ भन्ने त बुझ्नुभयो होला नि त तपाईँहरूले, होइन?
होइन, यस्तो हो, हुँदैन भएको माग लिएर यदि कोही व्यक्ति त्यहाँभित्र गइरहेको छ, आफ्नो स्वार्थ लिएर गइरहेको छ भने त प्रधानमन्त्रीले भेटिराख्नुपर्ने आवश्यक छैन होइन। त्यो हामीले प्रेसर पनि बनाउँदैनौँ। आम नागरिकको समस्या सिंहदरबारमा पहिला सुनिरहेको थिएन भन्ने आक्रोशले गर्दा पनि धेरै मान्छेहरू आन्दोलनमा आएको हो।
हो।
आम नागरिकले सिंहदरबारमा पहुँच पाएन भनेर पनि आन्दोलन भएको हो। यो कुरा चाहिँ प्रधानमन्त्रीले र मन्त्रीहरूले बुझ्नुपर्छ। मन्त्री कार्यालयले र प्रधानमन्त्री कार्यालयले यदि जायज माग हो भने, सम्बोधन हुन सक्ने माग हो भने हरेक जेनजी समूहको कुरा चाहिँ सुन्नुपर्छ। उहाँहरूको कामै हो पब्लिकको कुरा सुन्ने र त्यसलाई समाधान निकाल्ने। त्यही भएर कतिवटा टिम गयो, को को गयो भन्ने कुरा भन्दा पनि के लिएर गयो, देशको हितमा या जनताको लागि हुन सक्ने काम लिएर गयो भने हरेक व्यक्तिको त्यहाँ कुरा चाहिँ राख्न पाउने अधिकार दिनुपर्छ प्रधानमन्त्री कार्यालयले। र जुन कुराले रक्षा बमको टिम र सुदन गुरुङको टिम जुन भन्नुभयो नि, त्यो रक्षा बमको टिम र सुदन गुरुङको टिम के यस्तो छ भने सुरुदेखि आन्दोलन हामी सँगै थियो, रक्षा बमको टिम पनि एउटै गाडीमा थियो, सुदन गुरुङको टिम पनि एउटै गाडीमा। हामीले सुरुदेखि हाम्रो विचारमा मतभेद छैन, हामी वैचारिक रूपमा एकै ठाउँमा हो, टिम फरक हुनसक्छ तर वैचारिक रूपमा हामी एकै ठाउँमा हो। हामीले के भनिरहेछौँ भने यो जुन पहिलाको सरकारले गर्दै आएको गतिविधि यदि यो सरकारलाई पनि निरन्तरता दिन्छ भने हामी दुईजना मिलेर चाहिँ अगाडि बढ्ने र सरकारलाई सचेत गराउने कुरामा हामी ढुक्क छौँ। र जुन कुरा रक्षा बमको टिम र सुदन गुरुङको टिमले प्रधानमन्त्री कार्यालयमा कब्जा गर्यो, मन्त्री परिषद मन्त्री कार्यालयहरूमा कब्जा गर्यो, यो कुरा एकदम निराधार कुरा हो, यो सत्य कुरा होइन। तपाईँको सुदन गुरुङको प्रधानमन्त्रीसँग भेट भएको एक महिना भइसक्यो, हाम्रो प्रदेशको साथीहरूको प्रधानमन्त्रीसँग भेटेको चाहिँ एक महिनाभन्दा बढी भइहाल्यो। अनि हामीमाथि आरोप लगाएर होइन, हामीमा आरोप लगाएर यसरी चाहिँ हुँदैन। हामी पनि प्रधानमन्त्री कार्यालयबाट टरे हो। हामीले के भनिरहेको छौँ भने सरकार जे उद्देश्यको लागि बनेको छ, सरकार जे कामको लागि बनेको छ त्यो काम गर्नुपर्छ। र यदि त्यो कामबाट सरकार पछि हट्छ भने, गलत क्रियाकलापमा सरकार लाग्छ भने हाम्रो जिम्मेवारी के हो भने, जेनजीको जिम्मेवारी के हो भने सरकारलाई सचेत गराउने, सरकारलाई बाटो देखाउने, सरकारलाई झकझकाउने, त्यो हिसाबले हामी हिजो प्रधानमन्त्री कार्यालयमा गएको हो।
तर केही मागहरू जो तपाईँहरूले राखिरहनु भएको छ र सुरुवातदेखि नै त्यो माग चाहिँ 24 गते 25 गतेदेखि नै त्यो माग उठ्यो कि 23 गते जो भयो त्यसको छानबिन हुनुपर्छ भनेर।
त्यो कुरा तपाईँले बुझ्नुपर्छ।
तपाईँहरूले त केसम्म गरिदिनु भयो भने एमाले भन्ने पार्टीलाई बहिष्कार गर्नुपर्छ, उसले जनतामा पनि जानु हुँदैन, उसका अभिव्यक्तिका कुराहरू एउटा छन् तर जनतामा जानै हुँदैन, उसले साक्षात्कार गर्नै हुँदैन भनेर गुण्डागर्दी जस्तो भाषा बोल्न थाल्नुभयो तपाईँहरू। त्यतिसम्म पनि गर्न हुन्छ? छानबिन त भइरहेको छ त, कानुन मानेपछि कानुन मान्नु पर्दैन भन्ने प्रश्न तपाईँहरूमाथि त छ नि।
कानुनी कुरा र राजनीतिक कुरा फरक विषय हो सर। यसमा के हुन्छ भने कानुनी विवादहरू कानुनी हिसाबले, राजनीतिक विवादहरू राजनीतिक हिसाबले सल्ट्याउनुपर्छ, राजनीतिक सहमति हुनुपर्छ। हामीले के भनिरहेको छौँ भने एमाले जसरी 2 महिनादेखि गुन्डुबाट जुन क्रियाकलापहरू गरिरहेको छ त्यो यो देशको लागि राम्रो कुरा होइन, देश दुर्घटनामा जान सक्छ। अब नेकपा एमालेका साथीहरू यो सरकारलाई तपाईँको गैर के भन्छ संविधान विपरीतको सरकार भनेर व्याख्या गरिराख्नु भएको छ, संसद पुनर्स्थापना हुन्छ भनेर व्याख्या गरिराख्नु भएको छ, निर्वाचनमा भाग नलिने कुराहरू गरिराख्नु भएको छ थियो र अहिले चाहिँ दल दर्ता गरेको मैले सुनिरहेको छु। यो किसिमले यदि नेकपा एमालेका साथीहरूले अगाडि बढ्यो भने देश कहाँ जान्छ? कुन हिसाबले तपाईँको देशमा स्थिरता कायम हुन्छ कि हुँदैन, निर्वाचन हुन्छ?
यो जेनजीहरूको सम्झाउने भाषा पनि अलिक गाह्रो हुने रहेछ होइन? तपाईँको नेता बारामा किसान श्रेष्ठको घरमा सम्झाउन भनेर जानुभयो, सम्झाइ बुझाइ चाहिँ कस्तो रहेछ भने तेरो घर हिजो जलेको थियो अब मान्छे पनि जलाउँछु, यसरी त नसम्झाए पनि हुने हो।
होइन, यो गलत कुरा हो। तपाईँले कहाँबाट यो कुरा सुन्नुभयो? यदि भिडियो क्लिप छ भने मलाई पठाइदिनु होला। हामी बारामा किसान श्रेष्ठको घरको छेउमा एकजना घाइते साथीलाई र किसान श्रेष्ठले जुन हिसाबले एकजना भाइलाई दुःख दिएको थियो त्यसको घरमा हामी बसिरहेको थियौँ। किसान श्रेष्ठको घरभन्दा 100-150 मिटर अगाडि, अनि त्यहीँबाट हाम्रो त्यही टोल हो। अनि हामी जाउँ न यसो किसान श्रेष्ठज्यूसँग, यो किन यस्तो भयो, एकचोटि भेटौँ होइन, छ घरमा भने होइन, घरमा छ कि छैन त्यो पनि थाहा थिएन, म पनि सँगै छु त्यसमा, भेटौँ नेताजी छ एकचोटि।
अनि त्यो अनुमति लिएर चाहिँ जानु पर्दैन अर्काको घरमा घुस्दाखेरि?
होइन, अनुमति यस्तो छ, त्यसको छिमेकी भाइसँग थियौँ, ल छ भन्ने ल भेटाइदिन्छु भाइलाई भनेर मात्रै हो। अब तपाईँहरूले यो जेनजीको सुन्नु न, जेनजी साथीहरूले यो किसिमको अराजकता साबित गर्न खोज्नुभयो भने चाहिँ यो चाहिँ ठिक हुन।
छिमेकीसँग माग्ने हो त भने।
भोलि गएर भोट माग्न गयो भने जेनजीहरूले कुटपिट गर्न आयो, अराजकता मचाउन आयो भन्ने कुरा जस्तो भयो कि यो। म कुनै टोलमा छु, त्यो टोलमा कुनै प्रतिनिधि छ भने होइन, कुनै टोलमा त्यो आम जनताको सरकार राख्ने मान्छे छ भने त्योसँग भेट्दैमा चाहिँ हामी गुन्डा हुन्छौँ त भन्नु त हुँदैन।
हुँदैन भने। तर त्यहाँ काम गर्ने मान्छेहरूले के भन्यो भने किसान श्रेष्ठ घरमा हुनु हुँदैन थियो, त्यहाँ काम गर्ने मान्छेहरूलाई एउटा बौला आएको छ जे पनि हुनसक्छ भनेर भन्नुभयो।
त्यही कारणले हामी छौँ पनि, हामी सुन्नु न, हामी छौँ
त्यस्तो शब्द त्यत्तिकै त बोल्नु भएन होला नि त त्यहाँ काम गर्ने मान्छेहरूले।
होइन, त्यो शब्द गलत हो, त्यो कुरा बोलेको छैन हामीले, हामी सँगै हो, यो कुराहरू चाहिँ आएको छैन। हामीले साधारण हिसाबले एकचोटि भेटौँ, नेताजीसँग बसौँ, उहाँ यो टोलको यो क्षेत्रको नेतृत्व गरिराख्नु भएको छ, भाइसँग भेटाइदिन्छौँ, डराइराख्नु भएको छ, त्यो हिसाबले चाहिँ। तर उहाँहरूले गलत हिसाबले लिनुभयो, गलत हिसाबले व्याख्या गरिदिनु भयो त्यो कुरालाई।
तपाईँहरू चाहिँ आजको दिनमा चुनाव हुनुपर्छ भन्ने पक्षमा हो कि अर्थात् हुनुहुन्न यही अवस्थामा भन्नेमा हो?
होइन, चुनाव हुनुपर्छ, हामीले चुनावको पक्षमा हो, तर चुनावभन्दा अगाडि चाहिँ आन्दोलनकारीको आन्दोलनको मागहरू पनि पुरा हुनुपर्छ भन्ने पक्षमा हो।
दलहरूले जसरी आरोप लगाइराखेका छन् नि, यता एमाले यताबाट आफ्ना चाहिँ केटाहरू उतारेर बलियो हुने, तपाईँहरू आफ्ना केटाहरू उतारेर बलियो हुने अवस्था आयो भने त त्यो हुँदैन नि त। जस्तो सुदन गुरुङले के भन्नुभयो अस्ति भने गृहमन्त्री हटाउनका लागि अब हामी देशभर आन्दोलन गर्छौँ, उहाँको दिनगन्ती भनेको त 2 दिन हो भन्नुभयो, भलै त्यो 2 दिनमा के हुन सकेन। गृहमन्त्रीसँग तपाईँहरूको अविश्वास, सरकारसँग अविश्वास, दलहरूको त्यसै गरी अविश्वास कसरी हुन्छ?
होइन, गृहमन्त्रीको हामी राजीनामा अहिले मागेका छैनौँ। गृहमन्त्रीलाई प्रेसर के बनाइरहेको हो भने 23 गतेको घटनामा जुन हिसाबले हाम्रो साथीहरूमाथि एउटा आक्रमण भयो होइन, गोली दागेर हत्या गर्यो होइन, त्यो हिसाबले चाहिँ कारवाहीको प्रक्रियाहरू अगाडि बढाउनुपर्छ। र जुन हिसाबले एमालेको क्रियाकलापहरू यो देशमा अहिले 2 महिनादेखि भइरहेको छ, अराजकता मचाइरहेको छ, देशलाई अस्थिरतातिर धकेलिरहेको छ, त्यो साथीहरूलाई चाहिँ कारवाही हुनुपर्छ र कामको गति एउटा लिन सकेन गृह मन्त्रालयले होइन, जुन हिसाबले काम हुनुपर्थ्यो त्यो हिसाबले काम अगाडि बढाउन सकेन भनेर आक्रोश चाहिँ हो। तर हामीले कुनै पनि सरकार, प्रधानमन्त्रीदेखि लिएर कुनै पनि मन्त्रीको चाहिँ राजीनामा मागेको छैनौँ। सरकार जुन निर्वाचन गराउनको लागि बनेको हो, निर्वाचन प्लस केही अन्तरिम सरकारको एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसनमा त्यो कामहरू चाहिँ अगाडि राख्नु भएको छ र गृह मन्त्रालयको जुन प्रोफेन्स जुन हुनुपर्थ्यो आन्दोलनपछि यो सङ्क्रमणकालीन अवस्थामा त्यो चाहिँ नदेखिएपछि हामीले दबाब चाहिँ मन्त्रीले काम गर्नुपर्छ भनेर दबाब बनाएको हो, चाहिँ राजीनामा चाहिँ पछि भनेर मागेको।
त्यसलाई चाहिँ निर्वाचनको माहौल या शान्ति सुरक्षाको माहौल भाँडिन्छ भन्ने डरका कारणले गृहमन्त्री अलिक लोयल भएको भनेर बुझ्ने वा उहाँको मुटु भएन भनेर बुझ्ने?
होइन, निर्वाचनको पनि चिन्ता छ, तर निर्वाचनको चिन्ताभन्दा पनि यो देशमा जुन हिसाबले उहाँ बुझिराख्नु भएको छ त्यो फरक कुरा भइरहेको छ। तपाईँको निर्वाचन गराउँछु भन्दै गर्दा त्यही एमालेको साथीहरू निर्वाचन हुन दिँदिनँ भनेर देशभर अभियान चलाइराख्नु भएको छ, यो सरकार मान्दिनँ भनेर देशभर अभियान चलाइराख्नु भएको छ, यो गैर संवैधानिक सरकार हो भनेर यो सूचनाहरू बोकेर देशभर कार्यक्रम गरिराख्नु भएको छ। यसले प्रमाणित के हुन्छ भने एमाले साथीहरूबाट चाहिँ यो सरकारलाई वैधता दिएको छैन, निर्वाचनमा भाग नलिने खालको अवस्थाहरू देखिरहेको छ होइन। त्यो हिसाबले गृहमन्त्रीले के बुझ्नुपर्छ भने हामी निर्वाचनमा जान्छौँ, तर निर्वाचनमा जाने बहानामा कसैले अपराध गर्छ, अराजकता मचाउन खोज्छ, यो सरकारलाई मान्दिन भन्छ, यो संविधानलाई मान्दिन भन्छ भने त्यसलाई चाहिँ एमालेको होस् या काङ्ग्रेसको होस् या जुन लेभलको नेता होस् त्यसलाई कारवाही हुनुपर्छ भनेर हामीले भनिरहेको हौँ।
तपाईँहरूले पार्टी पनि दर्ता गराउनुहुन्न अनि एउटा समूह बनाएर देशभरि दस्ता जस्तो बनाएर घुम्नुहुन्छ अनि तपाईँहरूकै नेताहरू अभिव्यक्ति के दिनुहुन्छ भने फेरि चुनावमा आउने भनेको काङ्ग्रेस एमाले नै हो, उनीहरूलाई त हामी कहाँ स्वीकार्छौँ र चुनावले दिएको म्यान्डेट नस्वीकार्ने भन्ने त कसरी हुन्छ र तपाईँहरू पार्टी दर्ता नगर्ने, त्यसको तयारीमा नलाग्ने के गर्न खोजेको?
होइन, पार्टी दर्ता हाम्रो भइरहेको छ, साथीहरूले गराइराख्नु भएको छ। जुन वैकल्पिक रूपमा साथीहरू आउन खोज्नु भएको छ, नयाँ रूपमा एउटा पुरानोभन्दा पनि फरक तरिकाले जो आउन खोजिराख्नु भएको छ त्यो साथी जस्तै कुलमानजीको पार्टी दर्ता भएको छ होइन, यता अर्को अर्को टिमको जेनजी साथीहरूको पार्टी दर्ता भएको छ। हाम्रो बुझाइ के हो भने जबसम्म जेनजी प्लस नयाँ हिसाबले राजनीतिमा आउन खोज्नु भएको साथीहरू एक ठाउँमा आउँदैन भने हाम्रो व्यापक रूपमा हामीले सफल हुन सक्दैनौँ यो निर्वाचनमा। त्यही भएर हामीले के भनिरहेको छौँ भने सबै साथीहरू एक ठाउँमा आऊ, एउटा सेन्ट्रल पोइन्ट बनाऊ, त्यो ठाउँमा आऊ र एउटै पार्टी, कुनै पार्टीलाई जस्तै कुलमानको पार्टी छ, जेनजी साथीहरूको पार्टी छ, त्यो साथीहरूकै पार्टीमा समावेश भएर त्यो पार्टीलाई बलियो बनाएर चाहिँ अगाडि चाहिँ हामी बढ्छौँ, त्यो कुरा तयारी चाहिँ भइरहेको छ।
तर त्यसो त देखिएन। मैले अघि भनेका समूहहरूको सैद्धान्तिक रूपमा सैद्धान्तिक एउटा धरातलमै सामान्यतया मतभेद देखिन्छ भनेपछि त्यो एक भएर जाने अवस्था त देखिन्न नि त फेरि।
होइन, विचारकै साथीहरू एक ठाउँमा आउने हो, विचार नमिलेको साथीले जति पनि तपाईँको एक ठाउँमा ल्याउन खोज्दा चाहिँ हुँदैन। तर विचार मिलेको साथीहरू जस्तै सुदन गुरुङको टिम, कक्षाको टिम, एलायन्सको टिम होइन, त्यस्तै कुलमानजी हुनुहुन्छ होइन, अहिले बालेनको कुराहरू आइरहेको छ, बालेनको टिमसँग पनि कुरा हुनसक्छ। त्यो साथीहरू चाहिँ कमसेकम एक ठाउँमा आइदियो भने यो निर्वाचन अलि जेनजीको पक्षमा मतदान राम्रोसँग तपाईँको ऊ हुन्छ भन्ने लागेको छ।
तीन पार्टी विरुद्ध 35 पार्टी आएर पनि त्यस्तो हुन सक्छ र भने अझै पनि विश्वास गर्ने?
होइन, त्यही पनि हाम्रो आन्दोलनकारीको त पार्टी एक ठाउँमा आएर जति पनि आन्दोलनकारी छ, अहिले अन्तरिम सरकारमा मन्त्री बनिराख्नु भएको छ, त्यो साथीहरू यदि राजनीति गर्छु म लङ टर्म राजनीतिमा जान्छु भने त आउनु पऱ्यो नि एक ठाउँमा। हामी जेनजीकै नेतृत्वमा जेनजीकै सबै कुरा हुनुपर्छ भन्ने छैन, हामीलाई जेनजीको साथीहरूलाई अभिभावक पनि चाहिएको त्यो हिसाबले बालेनको कुरा गरे हो, कुलमानको कुरा गरे हो, अरू अरू साथीहरू जस्तै सुमानाहरू बाहिर छ, सागरजीहरू बाहिर छ, त्यो साथीहरूलाई पनि एक ठाउँमा उहाँहरू पनि हाम्रो विचारसँग जुन हाम्रो एउटा सेन्ट्रल पोइन्ट छ, त्यो सेन्ट्रल पोइन्ट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिएर, समावेशिताको पक्षमा उभिएर उहाँ साथीहरू पनि ओके हो। त्यो साथी कमसेकम विचार मिलेको साथीहरू एक ठाउँमा आइदियो भने हाम्रो यो चुनावमा धेरै राम्रोसँग हामीले अगाडि बढ्न सक्छौँ भन्ने लागेको छ। त्यो पार्टी भन्नाले
तर कुलमान घिसिङ र सुमना श्रेष्ठहरू सँगै जाने भन्ने थियो, लास्टमा के कुरामा त्यो सिद्धान्त त छोडिदिनुहोस्, पार्टीको नाम के राख्ने भन्ने विषयले उहाँहरू एक हुन सक्नु भएन।
हो, पार्टीको नामको विषयमा र चुनाव चिन्हको विषयमा चाहिँ उहाँहरूले छुट्नु भएको कुरा मैले पनि थाहा पाएको छु।
यो त यथार्थ हो नि त।
तर अब अहिले पनि समय छ, अहिले पनि हामीले के भनिरहेको छौँ भने एक ठाउँमा आएर एउटा एकता बनाएर एउटा तपाईँको ऊ बनाएर सबै सुमना र कुलमान मात्रै होइन, सुदन गुरुङ पनि चाहिएको छ होइन, प्रदेशको साथीहरू पनि चाहिएको छ, सागर ढकालहरू पनि चाहिएको छ। जति पनि वैकल्पिक रूपमा म राजनीतिमा अब आउँछु भन्ने युवाहरू जुन छ त्यो युवाहरू सबैजना एक ठाउँमा आएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ र त्यो गृह कार्य चाहिँ फेरि पनि भइरहेको छ जस्तो मलाई लाग्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन त नबनाऊ, तर अहिलेको नेतृत्व चाहिँ टेस्टेड एन्ड फेलियर भएको र त्यो तीन पार्टी जस्तै हो त्यो भन्ने अवस्थामा तपाईँहरू पुग्नु भएको हो कि त्यहाँ पनि सहकार्यको ढोका खुला छ?
होइन, सहकार्यको ढोका खुल्ला छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रो व्यक्तिसँग होइन पार्टीसँग चाहिँ सहकार्य हुन सक्छ। अब रवि लामिछानेको विषयमा भन्नुहुन्छ भने रवि लामिछानेको विषय न्यायालयमा तपाईँको अदालतले हेरिरहेको छ, त्यो विषय फरक कुरा हो। तर हाम्रो पार्टीसँग उहाँ पनि एक हिसाबले वैकल्पिक रूपमा चाहिँ आइराख्नु भएको छ र हाम्रोहरूसँग लगभग लगभग मिलिरहेको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले केही आफ्नो घोषणापत्र र आफ्नो दस्तावेजहरूमा परिवर्तन गर्नुभयो भने हाम्रो चाहिँ एक ठाउँमा आउने वातावरण चाहिँ बन्छ।
तपाईँहरू बलियो नभएकै कारण नि तपाईँहरूलाई कता कता, तपाईँ यहाँ भन्नुहोला नभन्नुहोला, तर तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ यसो लाग्दैन कि हामीहरू नाकाम भएका कारणले गर्दाखेरि अहिले एमालेको एउटा महेश बस्नेत भन्ने व्यक्ति देशव्यापी रूपमा गएर हामीभन्दा बलियो भइरहेछ भन्ने लाग्दैन कता कता?
होइन, देशभरिमा त उहाँ बलियो हुनुहुन्न अहिले, यो चाहिँ गलत कुरा हो। तपाईँले बाराको अवस्था हेरिहाल्नुभयो होइन, देशभरि महेश बस्नेतलाई जुन विरोध भइरहेको छ, प्रतिकार भइरहेको छ, त्यो कुरा हेरिराख्नु भएको छ। तर हाम्रो नाकाम किन भयो भने हाम्रो सङ्गठन थिएन आन्दोलन गर्नुभन्दा अगाडि। हामी सङ्गठन बनाइरहेको, अहिले सङ्गठित भइरहेको हो। देशभरका जुन जेनजी समूहका युवाहरू सडकमा आयो र अचानक यो ठुलो एउटा विद्रोह भयो। त्यो विद्रोह गर्ने साथीहरूमा चाहिँ एकता थिएन, सङ्गठन थिएन, एउटा बाइन्डिङ थिएन, एक ठाउँमा एउटा कमान्डिङ मान्न खालको त्यो वातावरण थिएन। त्यो कारणले चाहिँ अलिकति हामीले चुकेको चाहिँ हो, पछाडि परेको हो। तर हामी अब 77वटा जिल्लामा जुन 7 प्रदेशको संयोजक बनाइसकेको छौँ, 77वटा जिल्लामा तपाईँको जिल्ला संयोजकहरू बनिसकेको छ, पालिकाहरूमा पालिकाहरूको टिम बनिसकेको छ, जिल्ला टिम बनिसकेको छ। अब चाहिँ हामी एकदम बलियो रूपमा अगाडि बढिरहेको छौँ र हाम्रो कुराहरू एकदम बलियो रूपमा हाम्रो विचारहरू आइरहेको छ।
त्यसका कारणले एउटा दुई समूहको जो देखिएको छ नि पछिल्लो समय केही शान्त त भयो, तर त्यो फेरि उत्कर्षमा पुगेर एउटा अर्को समस्यामा हामी फस्ने अवस्था तपाईँहरूका तर्फबाट चाहिँ आउँदैन?
हाम्रो तर्फबाट त जसले यो निर्वाचनको विपक्षमा काम गर्न खोजिरहेको छ त्यसलाई प्रतिकार गर्ने हाम्रो दायित्व हो। किनभने हामी आन्दोलनकारी हो। आन्दोलनकारीको म्यान्डेट कति के भन्छ, प्रधानमन्त्री बनाउने बेला नै समयमा चुनाव हुनुपर्छ भनेर म्यान्डेट दिया हो। यो सरकारलाई म्यान्डेट दिया हो आन्दोलनकारीले। तपाईँले आन्दोलनकारीको माग पुरा गरेर समयमा देशलाई अगाडि बढाउनुपर्छ चुनाव गराएर। यदि त्यो चुनाव गराउनमा कुनै पनि साथी, महेश बस्नेत मात्रै होइन, कुनै पनि साथी बाधा अर्चन लगाउँछ भने, देशलाई दुर्घटनामा पार्न खोज्छ भने त्यो साथीहरूलाई आन्दोलनकारीले तह लगाउँछ, प्रतिकार गर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।